घर सजाउँला सुरिलो रुखले, सुरिलो रुखले, मन सजाउँला सुख र दुःखले, हे बरै पानी बर्खाको। आफ्नै ज्यानको भर छैन हे सानो, हे बरै के भर अर्काको, हे बरै के भर अर्काको। काली मान्छे भइसके पहेली खेल्न थाल्यो, बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, भइसके पहेली खेल्न थाल्यो, बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर। संसारलाई चिनाउने तिमी दयाकी खानी हौ, हो संसारलाई चिनाउने तिमी दयाकी खानी हौ। कसरी म वर्णन गरौँ तिम्रो मायाकी खानी हौ, जीवनकी धानी हौ। न त तिमीलाई भोक लाग्छ, न त तिमीलाई तिर्खा लाग्छ, हो, न त तिमीलाई भोक लाग्छ, न त तिमीलाई तिर्खा लाग्छ। आफ्नो भन्दा बढी तिमीलाई सन्तानकै पिर लाग्छ, आफ्नो भन्दा बढी तिमीलाई सन्तानकै पिर लाग्छ। संसार मिलाखा झुकेका ती परेली आइबस हुँदै यो मनको दरले, ती ओठले छोपेका चमचम गर्ने ती दन्त्र, तिमी बाहेक कसम छैन है ध्यानन्त सिमलुको भुवा, तम्री प्यारी सुवा ए जुनीलाई तम्रै बनाइलै जाऊ सुवा। छमक छमक मेरी पाउजू पाउजूले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया। छमक छमक मेरी पाउजू पाउजूले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया।
हेलो हाई दर्शक नमस्ते सम्पूर्ण लोकपारकी मनमुटु मित्रहरूमा फेरि पनि तपाईँकै म हर पर हर क्षेत्रकै साथी पदम विक प्लस दैलेखी पञ्चकोशी खरो मिडियाको पत्रकार। यतिको बसाइमा मसँग हुनुहुन्छ दैलेखमा जन्मिएकी एकदम मिठो स्वरकी धनी रन्जिता विक हुनुहुन्छ। उहाँ चाहिँ पहिलो पनि हाम्रो मिडियामा आउनुभएको थियो र हाम्रो साथमा धेरै दिनपछि आउनुभएको छ। फेरि बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी,
नमस्कार। अब एकदम सन्चै।
सन्चै हुनुहुन्छ? धेरै महिनापछि हाम्रो भेटघाट भयो है।
हजुर, धेरै महिनापछि भयो हजुरसँग।
आजभोलि कस्तो कस्तो गीतहरू गाउनुहुन्छ तपाईँले?
अब आजभोलि लोक दोहोरी, आधुनिक अनि त्यसपछि यस्तै गीतहरू गाउँछु।
हुन्छ, हामी बहिनीको स्वर के कस्तो छ भनेर चाहिँ सुन्नेछौँ। हुन्छ दर्शकहरू, आज हामीसँग जोडिनु भएको थियो दैलेखमै जन्मिएकी एकदम मिठो स्वरकी धनी रन्जिता विश्वकर्मा। उहाँको आवाज जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया दिनुहोला र यतिको बसाइबाट हामी पनि छुट्टिन चाहन्छौँ किनभने समय अलिकति छोटो थियो।
स्वर बिग्रेको छ भने यताउति केही भएको छ भने चाहिँ सोध्ने मौका दिनुहोला।
हजुर,
अब हेर्ने दर्शकहरूले अब जतिसक्दो अलिकति राम्रोसँग लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यसपछि जति अगाडि म बढ्न सकेको छैन त्यसै कारण सबै पारस दाई भोजराज थापा दाईहरूले जहाँसम्म हेर्नुहुन्छ त्यहाँसम्म अवसर अलिकति मिलोस् भन्न चाहन्छु।
हुन्छ दर्शकहरू, उहाँको आवाज जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया दिनुहोला र कमेन्ट बक्समा चाहिँ यो भिडियो धेरैभन्दा धेरैजनाले सेयर गरिदिनु होला। उहाँलाई चाहिँ सपोर्ट चाहिएको छ, एकदम मिठो छ स्वर, त्यो मिठो कस्तो छ तितो भनेर तपाईँले कमेन्ट बक्समा चाहिँ भन्नुहोला र हामीले पनि उहाँलाई सुधार्ने मौका दिनेछौँ। भन्दै यतिको बसाइबाट हामी पनि छुटिन चाहन्छौँ। जय गीत, जय सङ्गीत, शुभ दिन, शुभ रात।